मित्रहरू नमस्कार। आज म यो तपाईको गुगल तालिमको नेपालीमा तालिम यानि ट्रेनिङ इन नेपाली श्रृङ्खलाको दोस्रो भागमा आएको छु। आज हामी तपाईलाई गुगलले उपलब्ध गराएका विभिन्न सेवाहरूमध्ये जिमेलको बारेमा केही बताउन गइरहेका छौँ। जिमेल गुगलले उपलब्ध गराएका सेवाहरूमध्येको एउटा यस्तो सेवा हो जसको माध्यमले हामीले गुगलका सबै सेवाहरूलाई चाहिँ उपभोग गर्न सक्छौँ। गुगलले एउटा जिमेलको एकाउन्टको माध्यमबाट विभिन्न खालका सेवाहरू दिने गरेको छ। त्यसमध्येमा हामीले जिमेल टाइप गर्ने बित्तिकै यानि गुगलमा जिमेल एकाउन्ट बनाउने बित्तिकै हामीहरूलाई विभिन्न सेवाहरू प्राप्त हुन्छ। जस्तो कि गुगलको आफ्नो एकाउन्ट हुन्छ, my account भयो, गुगल सर्च भयो, गुगल म्याप मेकर भयो, त्यसै गरी गुगल प्ले, जिमेल त यसको भयो नै, त्यसपछि गुगल ड्राइभ्स, क्यालेन्डर्स अनि गुगल प्लसका विभिन्न कम्युनिटिजहरू भए। त्यसै गरी हामीले ट्रान्सलेट इङ्ग्लिसबाट नेपालीमा होस् वा अन्य भाषामा, इङ्ग्लिसबाट अन्य भाषामा, नेपालीबाट अन्य भाषामा पनि हामीले ट्रान्सलेट अनुवाद गर्न सक्छौँ। त्यसै गरी गुगल फोटो पनि हामीले जिमेलको एकाउन्ट लिने बित्तिकै गुगल फोटोको सुविधा लिन सक्छौँ। त्यसै गरी गुगल डक्स भनेर डकुमेन्ट्सहरू, त्यसै गरी गुगल ई बुक भनेर एउटा अर्को सेवा पनि छ। त्यसै गरी हामीले चाहिँ सित्तैमा वेबसाइट बनाउने गुगल ब्लगर यानि कि blogspot.com र त्यसै गरी हामीले आफ्नो कन्ट्याक्ट, जस्तै कि हामीले आफ्नो मोबाइलमा राखेका सबै कन्ट्याक्टहरू सिम हराए पनि गुगलले चाहिँ नेटमा राखेको हुन्छ, त्यसलाई हामीले डाउनलोड गरेर पुनः युज गर्न सक्छौँ। त्यसै गरी ह्याङ्स आउटमा हामीले आफ्नो फोटोहरू सेयर गर्न सक्छौँ। यसरी एउटा सानो जिमेलको एउटा सानो एकाउन्टले हामीलाई गुगलका यी सम्पूर्ण सेवाहरू सित्तैमा प्राप्त हुन्छ। त्यसैले के भनिन्छ भने आजको विश्वमा इमेल बनाउने यानि जोसँग इमेल छ उहाँहरूको तुलना गर्ने हो भने विश्वको 50% भन्दा बढी मानिसहरूले जिमेललाई आफ्नो इमेल एकाउन्टको रूपमा प्रयोग गरेका छन्। त्यसैले आउनुहोस् आज हामी यो जिमेल चाहिँ कसरी बनाइन्छ, यानि गुगलको यो सेवालाई एउटा यस्तो सेवा जसको एउटा मात्रै सानो सेवा लिने बित्तिकै यो हामीले यसमा इन्ट्री हुने बित्तिकै जिमेलको एकाउन्ट गर्ने बित्तिकै विभिन्न खालका चाहिँ सेवा उपलब्ध भएको हुनाले यसको बारेमा हामी जानकारी गरौँ। सबैभन्दा पहिले हामीले जिमेल बनाउनको लागि हामीसँग एटलिस्ट कुनै एउटा ट्याब्लेट, डेस्कटप, मोबाइल या त तपाईँको हामीसँग ल्यापटप छ भने सजिलैसँग हामीले जिमेल एकाउन्ट बनाउन सक्छौँ। जिमेल एकाउन्ट बनाउनको लागि तपाईँसँग इन्टरनेट हुन जरुरी छ र त्यसै गरी ब्राउजर यानि ब्राउजर जस्तै हामीसँग गुगल क्रोम छ, यो ब्राउजर भयो, त्यसै गरी मोजिला फायरफक्स, इन्टरनेट एक्सप्लोरर, यी सबै हाम्रो चाहिँ तपाईँको ब्राउजरको रूपमा गनिन्छ। हामीसँग मोजिला फायरफक्स पनि छ, तर हामी यहाँ आज गुगल क्रोम प्रयोग गर्न गइरहेका छौँ। र आउनु सबैभन्दा पहिले हामीले जिमेल बनाउनलाई हामीले यहाँ एड्रेस बारमा gmail.com type गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टर गर्दा हाम्रो स्क्रिनमा आउँछ one account all of Google, यानि एउटा यस्तो एकाउन्टको यस्तो एउटा एकाउन्ट जसले चाहिँ गुगलका सम्पूर्ण सेवाहरूलाई चाहिँ सजिलैसँग हामीलाई उपलब्ध गराउँछ। त आउनुहोस् त्यो जिमेल एकाउन्ट कसरी बनाउने। हामीसँग इमेल एकाउन्ट यदि अलरेडी नै छ भने, पहिले नै बनाएका छौँ भने हामीले आफ्नो इमेल एड्रेस र पासवर्ड हालेपछि हामी गुगलको जिमेलभित्र सजिलैसँग प्रवेश गर्न सक्छौँ। तर नयाँ बनाउनै पर्ने भएको हुनाले आज हामी तपाईँलाई क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै म क्रिएट एकाउन्टमा क्लिक गर्दैछु। त्यसपछि हामीसँग क्रिएट your Google account भनेर एउटा विन्डो देखा पर्छ। यो एकाउन्ट बनाउनलाई हामीले ट्याब्लेट, डेस्कटप, ल्यापटप या त स्मार्टफोन प्रयोग गर्न सक्छौँ। सम्पूर्ण यी डिभाइसेसहरूले हामीलाई चाहिँ गुगलको एकाउन्ट बनाउन सहयोग गर्छ। त आउनु सबैभन्दा पहिले के गर्नुपर्छ त्यो हामी हेरौँ। त हाम्रो स्क्रिनमा हामीले देखिरहेका छौँ सबैभन्दा पहिले हामीले आफ्नो इन्फर्मेसन यानि हाम्रो डेटाहरू यसमा इन्स्टल गरिसकेपछि मात्र हामीहरूलाई चाहिँ गुगलले चाहिँ त्यो सेवा दिन्छ, यानि हामीले आफ्नो बारेमा केही जानकारी गुगललाई दिनुपर्ने हुन्छ। र त्यसको लागि सबैभन्दा पहिले हामीले यो तपाईँको डेस्कटपमा देखिरहेका छौँ, यहाँ नेम यानि नाम हाल्नुपर्ने हुन्छ। हामीले आफ्नो नाम प्रविष्ट गरौँ, जस्तै सोनम श्रेष्ठ। त्यसपछि तल जाउँ, यो यहाँनिर हाम्रो इमेल एड्रेस, जस्तै मैले ट्रेनिङ इन नेपाली टाइप गरेँ। यहाँ हामीले पासवर्ड हाल्नुपर्ने हुन्छ। 69537। एटलिस्ट हाम्रो चाहिँ यो पासवर्डमा 8वटा कम्तीमा अक्षर या अङ्क हुनुपर्ने हुन्छ। 7 9 8 6 5 7। त्यसपछि हामीले जन्ममिति अङ्ग्रेजी महिनामा यहाँ डेट, त्यसै गरी यहाँ साल, यहाँ पासवर्ड मिलेन भन्छ, अर्को एउटा पासवर्ड हालेर हेरौँ। पासवर्ड क्यास सेन्सिटिभ भएको हुनाले हामीले नबिर्सिने खालको र अरूलाई थाहा नहुने खालको हाल्नुपर्ने हुन्छ। हामीले जेन्डर छान्नुपर्ने, जस्तै मैले यहाँ मेल छान्दैछु, यहाँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ यदि हामीसँग अलरेडी नै हामीले पहिले नै बनाएका छौँ भने भेरिफिकेसनको लागि यो इमेल हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि यहाँ कन्ट्री यानि कि लोकेसन, हामीले देश, विश्वका सबै देशहरूले चाहिँ त्यो सुविधा उपभोग गर्न पाउने भएको हुनाले हाम्रो नेपाललाई पनि यो सुविधा प्राप्त छ। त्यसैले नेपालमै क्लिक गरेर हामी नेक्स्ट स्टेपमा जान्छौँ। हामीसँग प्राइभेसी एन्ड टर्म्स भन्छ, गुगलले यसको दुरुपयोग नहोस् यानि जिमेलको दुरुपयोग नहोस् भन्ने आधारले चाहिँ केही टर्म एन्ड कन्डिसन्स, केही गर्न हुने र गर्न नहुने कुराहरूलाई चाहिँ यहाँ उल्लेख गरेको हुन्छ। त्यसलाई हामीले ड्रप डाउन गरेर यहाँ हामीले I agree मा क्लिक गर्ने बित्तिकै हामीलाई चाहिँ हाम्रो अगाडि प्रोसेसिङ भइरहेछ। अब गुगलले आफ्नो डेटाहरूलाई, हामीले इनपुट गरेका सम्पूर्ण डेटाहरूलाई चाहिँ यसले स्टोर गर्न, यसले चाहिँ भेरिफिकेसन गरिरहेको छ। हामी सजिलैसँग देख्न सक्छौँ यसले गुगलले चाहिँ हाम्रो एकाउन्टलाई भेरिफाई गरिरहेको छ र चाँडै नै त्यो भेरिफाईको प्रोसेसहरू देखा पर्नेछ। इन्टरनेट अलिक स्लो भएको हुनाले यसमा अलिकति टाइम लागिरहेको देखिन्छ। यसरी हामीले घरै बसी बसी यो जिमेलको चाहिँ एकाउन्ट खोल्न सक्छौँ। त्यस लगायत जिमेल एकाउन्टकै आधारमा हामीले 15 जीबीको स्पेस पाउँछौँ। ल, आज यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अब गुगलले चाहिँ मेरो मोबाइल नम्बरमा चाहिँ भेरिफिकेसन कोड पठाउँछ। यसलाई मैले कन्टिन्यू गर्ने बित्तिकै यसले भेरिफिकेसन कोड माग्छ।
Remember, you should not share this code with anyone else
यसरी जिमेलले चाहिँ हामीलाई फोन गरेर भेरिफिकेसन कोड पठाउँछ।
Your
हामीले जिमेलबाट प्राप्त भएको भेरिफिकेसन कोडलाई हामीले यहाँ प्रविष्ट गराइसकेका छौँ। जिमेलले चाहिँ अब अगाडिको प्रोसेस सुरु गरिसकेको छ। आउनुहोस्, तपाईँको जिमेल एकाउन्ट तयार भइसकेको छ। गुगलले तपाईँलाई welcome सनम भनेर welcome गराइसकेको छ र तपाईँको यो इमेल एड्रेस तपाईँको traininginnepal@gmail.com भएको छ। अब यो एउटा सानो जिमेलको सहायताले तपाईँले गुगलका सम्पूर्ण सेवाहरू Google search, Gmail, Google map, YouTube, one drives, तपाईँको Google photo, Google play, Google Chromes, यी सम्पूर्ण सेवाहरू एउटा सानो एक जिमेलको माध्यमबाट तपाईँले प्राप्त गर्नुहुन्छ। र आउँदा दिनहरूमा यो तपाईँको गुगल सर्च कसरी प्रयोग गर्ने, यो गुगल म्याप कसरी प्रयोग गर्ने, युट्युब च्यानलहरू कसरी बनाउने, तपाईँको 16 जीबीको वेबमा तपाईँ इन्टरनेटमा तपाईँले चाहिँ स्पेस पाउनुहुन्छ, यानि 16 जीबी 15 जीबी बराबरको तपाईँले स्पेसमा पाउनुहुन्छ जिमेलमा, त्यसलाई कसरी प्रयोग गर्ने। त्यसै गरी गुगल प्लेस यानि तपाईँको मोबाइलमा एप्लिकेसन्सहरू कसरी चाहिँ डाउनलोड गर्ने, यी सम्पूर्ण सेवाहरू यो traininginnepal@gmail.com ले तपाईँलाई उपलब्ध गराउँछ। त्यसै गरी तपाईँले नयाँ मोबाइल स्मार्टफोन किन्नुभयो भने पनि तपाईँले त्यसमा सर्वप्रथम तपाईँले ती सम्पूर्ण गुगल म्याप, गुगल जिमेलको एकाउन्ट नभइकन तपाईँको स्मार्टफोनहरू जस्तै तपाईँको स्यामसङहरू भयो, प्यानासोनिकहरू भए, यी सम्पूर्णलाई चाहिँ तपाईँको जिमेलको एकाउन्ट आवश्यक पर्छ। यसरी तपाईँको एउटा जिमेल एकाउन्ट खोलिसकेको छ। तपाईँको स्क्रिन देख्नुहुन्छ, यहाँ जिमेलले तपाईँलाई welcome गरिसकेको छ। तपाईँको जिमेलमा एउटा चिठी पनि आइसकेको छ, Sanam welcome to you and Google account भनेर यहाँ देखिसक्नु भएको छ। हस् त मित्र, आज म बिदा हुन्छु। भोलिका दिनमा हामी जिमेल कसरी बनाउने, जिमेलमा इनबक्समा आएका चिठीहरू कसरी हेर्ने, चिठीहरू कसरी पठाउने इत्यादिको बारेमा जानकारी दिन्छु। आजलाई नमस्कार, धन्यवाद।